आज चाहिँ हामीसँग छ यो चाहिँ पिग करी र पिग पोर्क अनि करी पनि, अनि यसमा चाहिँ छ रायोको ठुलो ठुलो सागहरू। हामीले चाहिँ सागहरू आज यसरी बनाएको छ। अनि यो आयो अकबरे खुर्सानी, यो सलादमा चाहिँ काँक्रा पनि छ। ल अब चाहिँ स्टार्ट गरौँ है त, खाना खान सुरु गरौँ है त। पिरो भयो। एकदम पिरो रहेछ खुर्सानी। पिरो। पिरो भयो। मलाई चाहिँ यस्तै साग एकदम मनपर्छ। बङ्गुरको मासुमा टक्क यस्तो सागहरू बनायो भने एकदम मिठो हुन्छ। अकबर खुर्सानी।
पिरो रहेछ नि त्यस्तो।
मासुसँग साग खाने तरिका चाहिँ यस्तै हो।
खतरा पिरो। माथि भात पाइदिन्छ।
आज चाहिँ हाम्रो भात चाहिँ अलिकति सुक्खा भएको छ, किनभने झोल खासै हालेको छैन, रस हालेको छैन मासुमा।
खाना खानु त पछि मलाई पुग्छ। पछि मलाई पुग्छ। साह्रो रहेछ।
यो बङ्गुर चाहिँ अलिकति बुढो बङ्गुर परेछ है साथी हो।
यो छाला एकदम साह्रो छ, बोसो एकदम साह्रो छ भनौँ न, लाम्टो छ। बुढो भए पनि हान्दैन हो।
खुर्सानी त 3 दिनमा पुग्छ खुर्सानी त।
यो खुर्सानी चाहिँ म खानै सक्दैन अहिले, पुरै पिरो भयो क्या, अर्कोबाट चाहिँ एकदम पिरो हुँदैछ।
तपाईँहरू।
मिठो छ। खाना चाहिँ टन्न खाने हो, दुःख पनि गर्ने हो होइन। आफ्नो घरको खानाको स्वादै बेग्लै हुन्छ। ल यो चाहिँ गाउँकै घरमै भएको, घरमै उमारेको तरकारी हो, सब्जी साग हो यो। यो त हड्डी पो परेछ साथी हो। मासु भनेपछि यति क्रेजी हो कि हड्डी पनि चुस्ने हो, तर यो जे गर्नु यसले गर्यो क्या फेरि लास्टै पिरो। सागमा मासु, बङ्गुरको मासुमा यो साग चाहिँ अरूको मासुमा चाहिँ मिल्दैन, बङ्गुरको मासुमा चाहिँ सुँगै साग चट्ट मजाले पखालेर मासु पाक्ने पाक्ने बेलामा हाल्नु भने साग एकदम टेस्टी हुन्छ, गजब हुन्छ। मैले खाए जस्तै खानको लागि चाहिँ त्यसै गर्नु होला।
लगाएको आफ्नो साथी हो। पहिला खाने हो अनि लाउने हो, त्यसपछि बल्ल अरू कुरा हुन्छ। खाना चाहिँ तर खानुहुन्न, चाटीचुटी खानुपर्छ साथी हो। यो चाटीचुटी गरेर खाएको खाना राम्रो लाग्छ अरे, फालेर खाना खाएको खाना लाग्दैन अरे बुढापाकाले भनेको। मजा आयो। बेसी चाम्रो रहेछ क्या। हस् त साथी हो, आजलाई चाहिँ यो भिडियो यति नै। मेरो भिडियो कस्तो लाग्यो, यो भिडियो जस्तो लाग्यो त्यस्तै कमेन्टहरू गर्नुहोला र मैले कस्तो खालको भिडियोहरू लिएर आउँ त्यसको लागि पनि हजुरहरूले मलाई यस्तो खालको भिडियो ल्याउनु भनेर कमेन्ट गर्नुहोला। आजलाई चाहिँ यति नै। अब अर्को भिडियोमा हामी भेट्नेछौँ है त।